स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षाको आजको नयाँ अङ्कमा। र आज म तपाईहरुको लागि गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण समसामयिक जानकारी लिएर आएको छु। आज पहिलो जानकारी छ, विश्व स्वास्थ्य सङ्गठन WHO को सदस्य मुलुकबीच भविष्यका महामारीको सामना गर्ने सम्बन्धी सम्झौतामा कहिले सम्झौता भएको हो? यो चाहिँ सन् 2025 अप्रिल 16 मा हो। कोभिड-19 को समयमा गरिएका गल्ती नदोहोऱ्याई भविष्यका महामारीसँग जुझ्ने उद्देश्यका साथ ऐतिहासिक सम्झौतामा सहमत भएका छन्। त्यसैगरी दोस्रो चाहिँ जानकारी छ, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको हो भन्दाखेरि यो चाहिँ विक्रम सम्वत 2082 वैशाख 5 देखि 6 सम्म हो। विक्रम सम्वत 2082 वैशाख 5 देखि 6 सम्म सम्मेलनले 15 बुँदे घोषणापत्र जारी गरेको छ। अनि तेस्रो जानकारी छ, कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गरिने भएको छ? कोशी प्रदेशबाट विश्व 2082 वैशाख 18 देखि 18 र 19मा। यसअघि माघ 11 देखि 13 का लागि तय गरिएको सम्मेलन स्थगन भएको थियो। चौथो जानकारी छ, नेपालमा हाल 2082 वैशाखसम्म चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? नेपालमा अहिले 82 वैशाखसम्म चराको सङ्ख्या चाहिँ 800, प्रजातिको सङ्ख्या 879 हैन, 899 पुगेको छ। पूर्वी नेपालको इलाम सुखानीमा नयाँ प्रजातिको चरा बैजनी कोइली भायोलेट कुक्कु फेला परेको हो। त्यसै गरी अर्को जानकारी छ, नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा कति रहेको छ? नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा 7.5% रहेको छ। हात्तीको मुखाकृति जस्तै रहेको हात्ती ढुङ्गा कहाँ अवस्थित छ? हात्तीको मुखाकृति जस्तै रहेको यो चाहिँ जैमिनी नगरपालिका 9 पैयुँ थन्थापमा रहेको छ। यो चाहिँ पिक्चर दिएको छ। त्यसै गरी सातौँमा छ जानकारी छ, शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल खेलाडी को हुन्? शिलापत्र वर्ष खेलाडी 2081 घोषणा हुन सफल खेलाडी चाहिँ पलेसा गोवर्धन हुन्। पलेसा गोवर्धन उनले सन् 2024 को पारा ओलम्पिकमा नेपाललाई पहिलो ऐतिहासिक पदक काँस्य दिलाएकी। त्यसै गरी आठमा छ, वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025 छनौट हुन सफल व्यक्तित्व को हुन्? काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल हुन्। त्यसै गरी नौ नम्बरमा छ, कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थानमा रहेको जिल्ला कुन हो? कफी उत्पादनमा पहिलो स्थानमा रहेको जिल्ला चाहिँ काभ्रेपलाञ्चोक हो। दोस्रो स्याङ्जा र तेस्रो सिन्धुपाल्चोक। व्हाइट हेलमेट केसँग सम्बन्धित छ? व्हाइट हेलमेट यो सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठन हो यो व्हाइट हेलमेट भनेको। भने 11मा छ, पारिवारिक डिएनए को माध्यमबाट हराएका व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याइएको डाटाबेसलाई के भनिन्छ? आइफेमिलिया भनिन्छ, आइफेमिलिया। त्यसै गरी 12मा छ, नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? 24%मा झार्ने लक्ष्य रहेको छ यो कुपोषणको दरलाई। सन् 2030सम्म 14%मा झार्ने लक्ष्य छ भने सन् 2025सम्म 24%मा भने 13मा छ, कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ? यो फक्ताङलुङ ताप्लेजुङको फक्ताङलुङमा। भने 14मा छ, नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? चाहिँ सन् 2030सम्म नेपालबाट हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य छ। भने 15मा छ, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? यो अप्रिल 22मा मनाइन्छ। सन् 2025 को नारा चाहिँ our power our planet, हाम्रो शक्ति हाम्रो प्लानेट भन्ने छ। त्यसै गरी 16मा छ, मिसेस डिभा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन्? मिसेस डिभा नेपाल सङ्गीता अधिकारी, सिनामङ्गल काठमाडौँ। उनले ताजसँगै एनएफइए अवार्ड 2026 लन्डनमा सहभागी हुनका लागि इन्ट्री प्याकेज समेत प्राप्त गरेकी छन्। भने 17 वर्ष पोप फ्रान्सिसको निधन कहिले भएको हो? पोप फ्रान्सिसको निधन चाहिँ सन् 2025 अप्रिल 21मा, 21मा, 88 वर्षको उमेरमा भएको हो। पोप फ्रान्सिसको नाम जर्ज मारियो बर्गेलियो थियो, बर्गेलियो हो। उनी रोमन क्याथोलिक चर्चको नेतृत्व गर्ने पहिलो ल्याटिन अमेरिकी जेसुइट थिए। 18मा छ, सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? यो चाहिँ उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय चाहिँ विश्व 2082 वैशाख 8मा। निजी क्षेत्रको समेत प्रतिनिधित्व रहने सो आयोग 15 सदस्यीय हुनेछ। 19औं जानकारी छ, भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो? सन् 2025 अप्रिल 20मा। यो हतियारले साना क्षेप्यास्त्र, हेलिकप्टर ड्रोनलाई खसाल्न सक्ने जनाइएको छ। डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसनले अप्रिल 20 का दिन आन्ध्र प्रदेशको कुर्नुङमा परीक्षण गरेको हो। अनि विश्वमा छ, विशु पर्व कहाँ प्रचलनमा रहेको छ? विशु पर्व चाहिँ सुदूरपश्चिममा। नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विशु पर्वका रूपमा मनाउने चलन रहेको छ। विशेष गरी सुदूरपश्चिम, अछाम, डोटी, डडेलधुरा, बझाङ, बाजुरा, बैतडी जिल्लामा यो पर्व मनाउने गरिएको छ। त्यसै गरी 21 जानकारी 21औँमा छ, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरपालिका हो यो। 22औँमा छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी हो यो। यो चाहिँ धर्म कचहरी भन्ने अड्डा थियो। भने 23मा छ, a house for Mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? भीएस नाइपल हुन् उनी। हाउस फर मिस्टर विश्वास र इन अ फ्री स्टेट। त्यसै गरी 24 जना गर्ने छ, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? चाहिँ विगत सम्वत 2074 श्रावण 12 देखि युएनडिपीको सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिनेछ। अनि 25औँ जानकारी छ, संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? संयुक्त राष्ट्रसङ्घले यो जलवायु प्रतिज्ञा क्लाइमेट प्रोमिस भनेर विश्व 2081 वैशाख 11मा। अर्को जानकारी छ, यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियसभन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको नेतृत्वमा यो पहल सुरु भएको हो।